नमस्कार साथीहरु, म हुँ समीप भट्टराई। आज पनि म निकै नै रहस्यमय भिडियो लिएर तपाईहरु सामु आइसकेको छु र मेरो भिडियोहरू तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियोहरू मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइबसँगै साइडमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। यसो गर्दा मैले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईको ल्यापटप, कम्प्युटर, मोबाइलको स्क्रिनहरूमा देख्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। आज हामी यस्तो रहस्यमय ठाउँको कुरा गर्न जाँदैछौँ जुन सुनेर तपाईहरू हैरान हुनुहुनेछ, अचम्मित हुनुहुनेछ। त्यहाँको महत्त्वपूर्ण कुराहरू आज हामी कुरा गर्न जाँदैछौँ। स्वोर्गद्वारी धार्मिक तथा पर्यटकीय एवं ऐतिहासिक महत्त्व बोकेको स्वोर्गद्वारी। स्वोर्गद्वारी भन्ने बित्तिकै सबैलाई जानकारी भएकै, हिन्दू धर्म मान्नेहरू सबैलाई जानकारी भएकै कुरा हो। स्वोर्गद्वारीलाई स्वोर्गद्वारी धाम भनेर पनि चिन्ने गरिन्छ, यसै गरी पवित्र स्थल भनेर पनि चिन्ने गरिन्छ, यसै गरी चाहिँ पर्यटकीय स्थल भनेर पनि चिन्ने गरिन्छ। निकै नै तपाईको उच्च ठाउँमा रहेको, जहाँबाट प्रत्यक्ष रूपमा हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। त्यसै गरी निकै नै चिसो मौसममा रहेको ठाउँ, जहाँ पवित्र नेपालकै तपाईको 10 नम्बरभित्र पर्ने पवित्र तथा धार्मिक ऐतिहासिक ठाउँको रूपमा पनि स्वोर्गद्वारीलाई चिन्ने गरिन्छ। यदि तपाईहरू पनि स्वोर्गद्वारीको दर्शन गर्नुभएको छैन भने एकचोटि अवश्य आउनुहोला। पर्यटकीय हिसाबले आउँदा पनि राम्रो, अझ यो त्योभन्दा चाहिँ तपाईँ धार्मिक दृष्टिकोणले, धार्मिक हिसाबले यहाँ आउनुभयो भने सबैभन्दा उत्तम रहनेछ। यसै गरी यहाँ पवित्र कुण्ड पनि रहेको छ। प्रभुजीले बनाउनु भएको कुण्ड, विशेष गरी भारतबाट आउने श्रद्धालु हजारौँ भक्तजनहरूले यो कुण्डको स्नान गरेर त्यो ठाउँलाई, त्यो मन्दिरहरूलाई दर्शन गर्नुहुनेछ। विशेष गरी नेपालबाट जानेले भन्दा पनि भारतबाट आउनेहरूले चाहिँ विशेष यो कुण्डको महत्त्व रहेको बताउनुहुन्छ।
निकालेको पानी भन्छन्, प्रभुले निकालेको पानीमा स्नान गर्नुपर्छ भन्ने मान्यता हुन्छ।
हजुर, पानी भन्छ त्यहाँनिर चाहिँ आचमनी अथवा स्नान नगरिकन चाहिँ योको पूर्ण हुँदैन दर्शन भन्ने मान्यता पनि छ।
उहाँहरूको भनाइ त्यो छ। हजुर, हामीहरूको यो नेपालीमा त्यो छैन, तर त्यो इन्डियनहरूले कहाँबाट थाहा पाउनु भयो, इन्डियनले त्यो भन्नुहुन्छ र त्यसको कुराले हामीले पनि हो ठिक हो भनेर भनिदिन्छौँ है।
हजुर हजुर हजुर, हो हो, हजुर।
अब उहाँहरूले थाहा पाइसक्नु भयो, उसले धेरै भएर उहाँहरू आउनुभयो भने त्यहाँ नगइकन, त्यहाँ ननुहाइकन यहाँ दर्शन गर्नुहुन्न।
त्यसै गरी यहाँ सिद्ध बाबाको मन्दिर पनि रहेको छ। यो जुन ठाउँभन्दा अलि माथि उच्च ठाउँमा सिद्ध बाबाको मन्दिर पनि रहेको छ। त्यसै गरी यहाँको विशेष पौराणिक तथा ऐतिहासिक एउटा महत्त्व, यहाँको किंवदन्ती शास्त्रहरूमा बताएअनुसार के छ भने पाँच पाण्डवहरू यही ठाउँबाट स्वर्ग गएको भन्ने भनाइ चाहिँ, यो रहस्यमय भनाइ चाहिँ यहाँ रहेको छ। त्यसै गरी उहाँहरूले यहाँ हवन गरेर पाँच पाण्डवहरू चाहिँ महाभारतमा, पाँच पाण्डवहरू चाहिँ महाभारतपछि यहाँ आउनुभएको र त्यसपछि यही ठाउँबाट चाहिँ स्वर्ग गएको भन्ने यहाँको किंवदन्ती पौराणिक कथाहरूमा उल्लेख गरिएको छ। यहाँको प्रभुजीले पनि त्यही बताउनु भएको छ, यहाँको पुजारीहरूले, भक्तजनहरूले पनि त्यही नै बताउनु भएको छ। त्यसै गरी यहाँको अर्को महत्त्वपूर्ण कुरा, एउटा रहस्यमय कुरा के छ भने यहाँ एउटा यस्तो अग्निकुण्ड छ, हवन गर्ने अग्निकुण्ड छ। यदि हवन हुन छोडेको दिन चाहिँ पृथ्वी नै नरहने, पृथ्वीमा प्रलय हुने भनेर किंवदन्तीहरूमा बताइएको छ। त्यसै गरी यहाँको थुप्रै महत्त्व बोकेको ठाउँ छ। त्यसैले एकचोटि तपाईँहरू चाहिँ यो मन्दिरमा, यो धार्मिक ठाउँमा आउनुहोला। एउटा यो धार्मिक ठाउँलाई स्वर्गको द्वार भनेर पनि चिनिने गर्दछ। यदि स्वर्ग जान सकिन्छ भने यही ठाउँबाट जान सकिन्छ भन्ने एउटा मान्यता एउटा पौराणिक कथाहरूमा, ग्रन्थहरूमा उल्लेख गरिएको कुराहरू हो। त्यसै गरी एउटा स्वर्गको द्वार भनेर यो ठाउँलाई चिन्ने गरिन्छ। त्यही नाम, त्यहाँको कुराले गर्दा नै तपाईँको स्वोर्गद्वारी रहेको भन्ने पनि बुझिन्छ। आजलाई भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो तपाईलाई मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र भिडियोहरू मन पर्यो भने सेयर पनि गरिदिनु होला।